नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 972औं भिडियोमा। आजको भिडियोमा पनि मैले भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा कथा धुमधामको घुमघाम लिएर आएको छु। हिजोको भिडियोमा भक्तप्रसाद भ्यागुतो कुकुरले भुकेर नालीभित्र लुकिरहेको अवस्थामा रहेको थियो। अब लागौं बाँकी यात्रातर्फ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा कथामा आजको भिडियोमा तराईतिर शीर्षकको कथा। भक्तप्रसाद भुसुक्क निदायो। सपनामा उसले आफ्ना हजुरबुबालाई देख्यो। यस शताब्दीकै सबभन्दा बुद्धिमान भ्यागुतो भनेर इचङ्गुभन्दा टाढा टाढासम्म बुद्धिप्रसादको नाउँ चलेको थियो। सपनामा बुद्धिप्रसादले आफ्नो नातिका कानमा भन्यो, कान्छा, त तराई जान चाहन्छस् भने नदीको बाटो जा। हेर बाबै, सरकारी नियमअनुसार भ्यागुताले हवाईजहाजमा चढ्न पाउँदैन। बसका ड्राइभरहरूले तँलाई पत्याउँदैनन्। अनि रेलगाडीको नाउँमा काठमाडौँमा रमाइलो मेलाभित्रै फनफनी घुम्ने एउटा बाल रेल मात्रै छ। त्यसै हुनाले तेरो लागि नदीको बाटो बाहेक तराई पुग्ने अर्को उपाय छैन। बिहान झिसमिस हुन लाग्दा मुसलधारे पानी पर्यो। वर्षाको पानीले त्यो सानो नाली टन्न भरियो अनि भेल आएको खरे झैं बग्न थाल्यो। भक्तप्रसाद त्यस भेलमा पौड्दै केही बेरमै विष्णुमती पुग्यो। विष्णुमती पवित्र नदी हो। सुक्खा मौसममा यसको किनार फोहोर मैलाको डङ्गुरले भरिएको हुन्छ, तर अहिले वर्षातको भेलले विष्णुमतीको बगर सिनित्त परेको थियो। यताउति हेर्दा भक्तप्रसादले विष्णुमती किनारमा एउटा मुख खोलेको टिनको बट्टा फेला पार्यो। त्यसमा कतै प्वाल परेको छन् कि भनेर जाँच्यो, त्यसमा प्वाल थिएनन्। अनि उसले त्यस बट्टालाई खचेटेर पानीमा पुर्यायो। टिनको बट्टा पानीमा उत्रन थालेपछि भक्तप्रसाद फुत्रुक्क उफ्रेर त्यसभित्र पस्यो। बिस्तारै टिनको बट्टा र भ्यागुतो दुवै पानीको मूलधारमा पुगे र उनीहरू हल्लँदै र चक्कर खाँदै बग्न थाले। यसरी केही बेर तलमाथि बग्दै गएपछि देब्रेपट्टिबाट अर्को ठूलो नदी बागमती आएर विष्णुमतीसित मिसियो। त्यो ठाउँ टेकु दोभान थियो। दोभानदेखि तलतिर यो नदी बागमती भनेरै चिनिन्छ भनेर भक्तप्रसादले उहिल्यै सुनिराखेको थियो। भक्तप्रसादलाई यस यात्रामा सबभन्दा अप्ठ्यारो चोभारको खोजमा आइपुग्दा पर्यो। त्यही खोजबाट बागमती नदी काठमाडौँ उपत्यकाबाट बाहिरिन्छ। त्यस साँगुरो खोजमा पानीको मुस्लो पस्दाखेरि निस्केको तेज धारमा परेर टिनको बट्टा फनफनी घुम्न थाल्यो। पानीको धारमा खच्ची खाँदै बडे बडे चट्टानलाई पार गरेर बट्टा तैरँदै अघि बढ्यो। धन्न भक्तप्रसादले पानी नछिर्ने टिनको मजबुत बट्टालाई डुङ्गा बनाएको थियो। चोभार काटेपछि बट्टाको डुङ्गा सलल्ल गरेर निकै बेगसित बग्न थाल्यो। बाटामा अरू खोलाहरू पनि बागमतीमा मिसिन आइपुगे। दाहिनेपट्टिबाट कुलेखानी आयो, देब्रेतिरबाट कोखाझार आयो र त्यसपछि मरिन खोला आयो। यी सबै खोलानाला मिसिनाले बागमती गडगडाउँदो विशाल नदी बन्न पुग्यो। टिनको बट्टा घुमेको घुमै गर्नाले भक्तप्रसादलाई रिङ्गटा लाग्न थाल्यो। साँझ पनि परिसकेको थियो, त्यसैले उसले सुत्ने सुर कस्यो। भोलिपल्ट सूर्य उदाउन अघि नै भक्तप्रसाद निन्द्राबाट बिउज्यो। पहाडबाट गडगडाउँदै झर्दै बागमती अब बेग्लै भइसकेको उसले पायो। बागमती फराकिलो भएको थियो र शान्त भएर बगिरहेको पानीको बट्टामा बिस्तारै छपक छपक हानिरहेको थियो। नदीको गति सुस्त थियो भने डुङ्गा बगिरहेको छ कि छैन पत्तो हुँदैन थियो। भक्तप्रसादले पूर्वतिर हेर्दा क्षितिजबाट सूर्य बिस्तारै उदाउँदै गरेको देख्यो। भक्तप्रसाद खुसीले म तराई आइपुगे भनेर चिच्यायो। पूर्व पश्चिम राजमार्ग। यस प्रकार काठमाडौँ उपत्यकाको भ्यागुतो भक्तप्रसाद तराईमा आइपुग्यो। ऊ केही बेरसम्म बिहानी पखको न्यानो घाममा आफ्नो ढाँट सेकाउँदै बट्टाको डुङ्गामा सुस्ताइरह्यो। त्यसपछि उसले एउटा खुट्टा तन्काएर पानीमा झार्यो र डुङ्गा खियाउन थाल्यो। किनारतिर बढ्दै जाँदा उसले त्यहाँ एउटा हुटिट्याउँ चरो देख्यो। त्यो चुच्चाले ससाना ढुङ्गा पल्टाउँदै केरा फट्याङ्ग्रा खोज्दै हिँडिरहेको थियो। त्यस हुटिट्याउँले भक्तप्रसादलाई देखेर टाउको उठायो र आफ्नो परिचय दिँदै भन्यो, मेरो नाम प्रचण्ड हुटिट्याउँ हो। तिमी को हौ? यस हावादारी टिनको बट्टामा बसेर तिमी के गरिराखेका छौ?
तराईको हुटिट्याउले पनि पहाडी भ्यागुताकै जस्तो बोली बोलेको सुन्दा भक्तप्रसाद छक्क पर्यो। बोली मिलेकाले भक्तेलाई कुरा गर्न सजिलो भयो र उसले आफ्नो परिचय दियो। म भक्ते हुँ, पुरा नाउँ भक्तप्रसाद हो। तराई हेर्न मन लागेर म काठमाडौँदेखि आएको हुँ। साह्रै भोक लागेको छ दै, केही खान पाइन्छ? ल यो खाइ हेर भनेर हुटिट्याउले भ्यागुताको अघिल्तिर दुई चारवटा पानीकिरा राखिदियो। ओहो, स्वादिलो रहेछ, भक्तप्रसादले एउटा पानीकिरो खाँदै भन्यो। तर पानीकिरोको स्वाद तितो थियो र त्यो मुखभित्र टाँसिए जस्तै भयो। त्यस विस्वादको पानीकिरालाई छिटो छिटो निलेर भक्तप्रसादले विषय बदल्दै सोध्यो, तराईमा कसरी घुम्ने मलाई बताइदेऊ न। प्रचण्डले भन्यो, ऊ त्यो पुल भएको ठाउँमा पूर्व पश्चिम राजमार्ग छ, त्यहाँ जाऊ। त्यस राजमार्गबाट तिमी देशको पूर्वी र पश्चिमी दुवै कुनासम्म पुग्न सक्छौ। म आफै त गएको छैन, तर सबै त्यसै भन्छन्। लौ त, म पानीकिरा खोज्न पारीपट्टि हिँडे। यति भनेर प्रचण्डले चुच्चो निहुराएर चराले गर्ने पाराको नमस्ते गर्दै बिदाबारी लियो र भुर्र उडेर बागमती पारी गयो। उड्दा उसका खैरा र सेता रंगका प्वाखहरूमा सूर्यको किरण पर्यो र ती टलटल टल्के। भक्तप्रसाद प्रचण्डले देखाएको दिशातर्फ उफ्रँदै गयो। उसले नदीलाई वारपार जोड्ने पुल देख्यो। अलिकति उकालो चढेपछि ऊ बगरबाट पुलमा उक्लियो र चिल्लो पिच भएको सडकमा आइपुग्यो। फुत्रुक्क हुरेर उसले सडक काट्नै लागेको बेला एउटा अजङ्गको टाउकाले भक्तप्रसादको बाटो छेक्यो। फुवा फुवा गरिरहेका नाकका फोरा, बाहिर निस्केका बलड्याङ्ग्रे आँखा, लामा लामा सिङ र जिब्राबाट र्याल झरिरहेको त्यो टाउको निकै भयानक देखिन्थ्यो। वास्तवमा त्यो टाउको एउटा गोरुको थियो। नाम मेरो तुलसीराम, गाडा तान्ने मेरो काम। रुखो स्वरमा एउटा गोरुले भन्यो, दायाँ बायाँ नहेरी यो सडक पार गर्दा के हुन्छ थाहा छ? पराठा बन्छौ नि बाबु, तिम्रा लागि कुनै बस र ट्रक रोकिनेवाला छैन यहाँ। तिमीलाई यति कुरा पनि थाहा थिएन कि क्या हो? मेरो ज्यान जोगाइदिनु भएकोमा धन्यवाद है बैल दाई, भक्तप्रसादले भन्यो। यतिकैमा एक अर्कालाई उछिन्न खोज्दै दुईवटा रात्रि बस त्यही सडकबाट पूर्वतिर हुइके। भक्तप्रसादले नेपाल दर्शन गर्ने आफ्नो इच्छा बताएपछि तुलसीराम बयलले खुलेर सबै थोक बताउन थाल्यो। उसले लामो सास तानेर टुर गाइडको भाकामा भन्न सुरु गर्यो, हजुर, तपाई जस्तो पहाडवासीलाई तराईमा स्वागत छ। नेपालको तराई एकदमै रमाइलो छ। हाम्रो जमिन समतल छ। उकाली ओह्रालीको पिर गर्नु नपर्दा हामीले विचार गर्ने मौका धेरै पाउँछौं। हामी त्यसैले अलि बढी विचार गर्छौं। म तपाईलाई यहाँका एकदमै होनहार बिराला, गाई, कुकुर, परेवा र मानिसहरूसित भेट गराइदिउँला। यहाँका बिरालाको बोली, परेवाको घुराई र मान्छेका गीतहरू अन्तभन्दा मिठा हुन्छन्। तराईका जंगलको त झन कुरा गरेर साध्य नै छैन। यहाँका जंगलमा अन्त नपाइने अनेक थरीका जीव जन्तु पाइन्छन्। बैल दाई, मैले बिराला, कुकुर र मान्छे त थुप्रै देखेको छु, तर साँच्चीकै जंगल भने देखेको छैन। त्यो कस्तो हुन्छ? भक्तप्रसादले सोध्यो। इचङ्गोको धान खेतमा हुर्किएको भक्तप्रसादले नागार्जुनको वन त देखेको थियो, तर त्यहाँ अग्लो पर्खाल लगाइएको हुनाले उसले कहिले पनि जंगल घुम्ने मौका पाएको थिएन। जंगल भनेको ठूला ठूला रुख, बुट्टा बुट्यान र घाँसको झाडी हुने ठाउँ हो। त्यहाँ थुप्रै जंगली जनावर तथा चराचुरुङ्गी बस्छन्। तुलसीराम बयलले भक्तप्रसादलाई बुझाइदियो। भ्यागुता नानी, तिमीले शाही चितवन राष्ट्रिय निकुञ्ज जानै पर्छ, बुझ्यौ? त्यहाँ जस्ता जंगली जनावर त नेपालमा मात्र होइन, संसारमै कतै पाउँदैनौ। यति सल्लाह दिएपछि बयलले भक्तप्रसादलाई आफ्नो गाडामा चढ भन्यो। तुलसीरामको निम्तो पाएर भक्तप्रसाद उफ्रियो र परालको बोझ लादिएको गाडामा बस्यो। त्यसपछि उनीहरू धागो जस्तै तन्किएको पूर्व पश्चिम राजमार्ग नछोडी पश्चिमतिर लागे। एक दिन र एक रात हिँडेपछि उनीहरू पतलैया भन्ने बस्तीमा आइपुगे। त्यस ठाउँमा अडिएर गोरुले भन्यो, यहाँबाट म दक्षिण वीरगञ्जतिर लाग्छु, तिमी चाहिँ हेटौँडासम्म उत्तरतिर जानु र त्यसपछि पश्चिमतिर लाग्नु। निकै हिँडेपछि भरतपुर भन्ने ठाउँ आइपुग्छ। त्यहाँ हवाईजहाज उड्ने ओर्लने ठाउँबाट देब्रेतिर लागेपछि चितवनको जंगल पुगिन्छ। एकछिन सोचेर उसले फेरि भन्यो, जंगलका जनावरसित होसियार रहनु है, उनीहरू हामी घरपालुवा जस्ता रत्तिएका हुँदैनन्। चितवनको जंगल। राजमार्गको छेउै छेउ 2 दिन र 3 रात हिँडेपछि भक्तप्रसाद एउटा ठूलो चौर भएको ठाउँमा आइपुग्यो। त्यस चौरमा एउटा हवाईजहाज ओर्लँदै थियो। तुलसीरामले भनेको भरतपुर पक्कै यही हुनुपर्छ, भक्तप्रसादले सोच्यो। त्यहाँबाट ऊ बायाँतर्फ अर्थात् दक्षिणपट्टि मोडियो। केही घण्टा हिँडेपछि साई चितवन राष्ट्रिय निकुञ्ज भनेर लेखिएको काठको संकेत पाटी देखियो। त्यस ठाउँमा बाँसको तगारो लागेको थियो र खाकी वर्दीमा एकजना सिपाही पनि उभिएको थियो। त्यस सिपाहीले भ्यागुतालाई निकै निहालेर हेर्यो।
तर भक्तप्रसाद नडराइकन सिपाहीकै अघिल्तिरबाट उफ्रेर अघि बढ्यो र उसले तगारो पार गर्यो। भक्तप्रसादले आफूलाई बाहिर घुमेर घर फर्कन लागेको रैथाने भ्यागुतो झैं देखाउन खोजेको थियो, तर बित्यास परिहाल्यो। ए शेरबहादुर, यता आइज त। त्यस सिपाहीले आफ्नो साथीलाई बोलाउँदै भन्यो, ऊ त्यस भ्यागुतालाई हेर, त्यो त हाम्रो पार्कभित्रको भ्यागुतो जस्तो छैन नि। नजिकैको पालबाट शेरबहादुर बाहिर आयो। उसले भ्यागुतालाई निहालेर हेर्दै भन्यो, भ्यागुताका बारेमा केही भन्नै सकिँदैन बलबहादुर, धेरै थरीका हुन्छन्। तर यो त बाहिरबाट भित्र छिर्दैछ होला। यहाँका भालु गैंडा पनि त आहाराको खोजीमा बाहिर निस्कन्छन् नि। यो भ्यागुतो पनि कतै गएर आएको होला, छाडिदे बिचरालाई। उनीहरूको कुरा गरिरहेको मौका छोपेर भक्तप्रसादले जंगलतिर टाप ठोक्यो। दौडेर एउटा बडेमाको रुखको फेदमा पुगेपछि भ्यागुताले लामो सास फेर्यो। ऊ थकाइ मार्न बसेको ठाउँमा एउटा ठूलो सिमलको रुखको फेद थियो। फेदबाट हेर्दा त्यस रुखको टुप्पाले आकाश छोला जस्तो देखिन्थ्यो। भक्तप्रसादले यसो चारैतिर हेर्यो। त्यसैबेला नजिकैको झाडीबाट कसैले उसलाई बोलायो, के छ भाइ? म त तराईको भ्यागुता हुँ। मेरो नाम चैतुलाल हो। तिमीलाई अघि सिपाहीहरू भए ठाउँमा देखेको थिएँ। तिमी नाटक गर्न त निकै सिपालु रहेछौ नि। चैतुलाल भ्यागुतो फरासिलो थियो। ऊ भक्तप्रसाद भन्दा निकै ठूलो, बलियो र कालो रंगको थियो। चितवनको जंगलमा देश विदेशका मानिसहरू घुम्न आउँथे, तर भ्यागुतो यहाँ घुम्न आएको चाहिँ यो पहिलोपल्ट हो भनेर उसले भक्तप्रसादलाई सुनायो। चैतुलालले काठमाडौँबाट भक्तप्रसाद आएको समाचार जंगलका सबै बासिन्दाहरूलाई दियो। त्यस दिन दिउँसो राप्ती नदीको खुला किनारमा चितवनका जंगलका सबै थरीका जन्तुहरू पाहुनालाई भेट्न भेला भए। हरिणका बथानहरूले भक्तप्रसादको जिउमा आफ्ना रसिला नाक दलेर उसको अभिवादन गरे। घडियाल गोहीले आफ्ना डरलाग्दा तीखा दाँत देखाएर नमस्कार भन्यो। बाक्लो छालाका पत्रै पत्र भएकी एउटी पोथी गैंडा पनि त्यहाँ थिए। नाकमाथि उम्रिएको एक सिंगे खाक हल्लाउँदै आफ्ना साना आँखा झिम्काएर उसले भक्तप्रसादसित चिन्जान गरी। उसको अजङ्गको जिउको पछिल्तिर एउटा बच्चो गैंडा पनि भुछ्रिरहेको थियो। पोथी गैंडाले आफ्नो छोरालाई चिनाउँदै भनी, यो मेरो छोरो एक राज हो, औधी लाज मान्छ। लौ एकराज, भ्यागुताज्यूलाई भन त, तिमी एक सिंगे हौ कि दुई सिंगे गैंडा? एक सिंगे, बच्चाले आमासित लेपासिँदै सानो स्वरमा जवाफ दियो। अनि दुई सिंगे चाहिँ कहाँ पाइन्छन्? अफ्रिकामा। यसपल्ट चाहिँ बच्चाले धक फुकाएर अलि ठूलो स्वरमा बोल्यो। भक्तप्रसाद र एकराज तुरन्तै साथी भइहाले। केही बेरमै उनीहरू अग्ला अग्ला ढड्डीको झाडीमा लुकामारी खेल्न थाले। सिमलको हाँगामा बसिरहेका लंगुरहरू भने तल ओर्लिएनन्। उनीहरूले त्यही बसी बसी सिमलका भुवा टिपेर झार्दै भक्तप्रसादको स्वागत गरे। एउटा भाले मजुर पखेटा फिजाएर सान दिँदै आइपुग्यो। ऊ घमण्डी भएकाले उसलाई त्यहाँ सबैले देखेको नदेखै गरे। आफूलाई कसैले वास्ता नगरेकाले ऊ तीखो स्वरले यहाँ यहाँ गरेर चिच्याउन थाल्यो। त्यसैबेला झाडीमा काला र पहेँला पाटाहरू झल्याकझुलुक देखिए। त्यहाँ भइरहेको हल्लाखल्ला अचानक शान्त भयो। झाडीबाट बिस्तारै त्यो छाया बाहिर देखा पर्यो। ओहो महारानी, सवारी होस्, सवारी होस्। खुसीले उफ्रँदै चैतुलाल भ्यागुतो अगाडि बढ्यो। चितवन जंगलकी रानी बघेनी अरू भारीभुरी जनावरसित सितिमिति घुलमिल गर्दिनथिन्, तर काठमाडौँदेखि आइपुगेको भ्यागुतालाई नहेरी बस्न भने उनको मनले पनि मानेन। बघेनीले भक्तप्रसादसँग कुराकानी पनि गरिन्। तिमी भाग्यमानी रहेछौ नानी, मन लागेको ठाउँमा जान सक्दा रहेछौ, बघेनीले भारी तर मायालु स्वरले भनिन्। भक्तप्रसादले कुरो नबुझेर टाउको कनायो। त्यहाँ भएका अरू सबै जीवजन्तु र मजुरले समेत शान्त भएर बघेनीले के भन्छन् भनेर ठाडा कान लगाए। उनले गम्भीर हुँदै अर्थ खुलाउँदै भनिन्, उहिले चितवनको पुरै भागमा बाक्लो जंगल थियो। मान्छेहरू त्यसलाई चारकोसे झाडी भन्थे। घना जंगल भएकाले हामी जनावरहरू जतासुकै घुम्न सक्थ्यौं। अचेल पहाडका मानिसहरूले यता झरेर जंगल सखाप पारे। हुँदाहुँदा हामीलाई यस्तो साँगुरो ठाउँमा कोचिएर बस्नु परेको छ। तर रानी साहेब, चितवन जंगल त निकै ठूलो छ नि, भक्तप्रसाद बीचमै पक्क बोल्यो। हो, हेर्दा ठूलै छ। भ्यागुता र पाहाका लागि त धेरै ठूलो नै छ। तर ठूला ठूला जनावरहरूलाई खान र घुम्नका लागि यति ठाउँले पुग्छ? बाघलाई चाहिने जति ठाउँ अचेल यहाँ कहाँ पाउनु? बघेनीको गम्भीर कुरा सबैले ध्यान दिएर सुनिरहेका थिए। चारकोसे झाडी लगभग खतमै भइसक्यो। अहिले राष्ट्रिय निकुञ्ज र आरक्षणहरू अरूतिर पनि नभएका होइनन्, तर मानिसहरूको बस्ती नटेकी हामी ती ठाउँमा जान सक्दैनौं। तिमी त भ्यागुतो भएकाले काठमाडौँदेखि यहाँ आउन सक्यौ।
तर म चाहेर पनि कहिल्यै काठमाडौँ जान सक्दिनँ, किनभने त्यहाँ जान अब जंगलको बाटो नै छैन। यति भनेर उनले आफ्नो कुरा टुङ्ग्याइन्। जंगल छँदाको चितवन सम्झेर भक्तप्रसादका साथै त्यहाँ उपस्थित सबै जीव जन्तुहरू थक्क थक्क मानिरहेका थिए। त्यति नै बेला आकाश झिलिक्क झिलिक्क चम्किन थाल्यो। छिनभरमै गड्याङ र गुडुङ हुन थाल्यो। कुन्नी कताबाट हुइँ हुइँ ती हावा आयो र सिमलका अग्ला रुखहरू लच्किन थाले। आकाशमा काला निला बादल मडारिरहेका थिए। एकैछिनमा पानीका ठूला ठूला थोपा बर्सिन थाले। त्यसपछि पानी दर्किन थाल्यो। रुखपात, झाडी र राप्ती नदी सबैतिर मुसलधारे पानी पर्यो। भ्यागुता रमाउने नै वर्षातको पानीमा हो। भक्तप्रसादलाई तराईको वर्षातमा भिज्न पाएर बडो आनन्द लाग्यो। त्यहाँ जम्मा भएका अरू जीव जन्तु पनि मग्न भएर वर्षाको आनन्द लिइरहेका थिए। घडियाल गोही पानीका थोपा टिप्न मुख बाहिरहेको थियो। बाँदरहरू कोही रुखमा सुरेली खेल्दै र कोही लहरामा पिङ खेल्दै, सुगा, ढुकुर र काग कराउँदै चिच्याउँदै यता र उति उडिरहेका थिए। हावा र पानीले तिनका प्वाखहरू छरपष्ट भएका देखिन्थे। बगिनीले भक्तप्रसादलाई आफ्नो ढाँटमा बुई चढाइन् र छप्लाङ छप्लाङ गर्दै यता र उति खेलाइन्। भक्तप्रसादले आफ्नो चेपागाँडा साथी सङ्गीहरूसँग लुकामारी खेलेकोमा बाहेक यस्तो रमाइलो कहिल्यै गरेको थिएन। चितवनको जंगलमा बगिनी रानीको ढाँटमा उफ्रन पाउनु त उसले चिताउँदै नचिताएको कुरा थियो। त्यसमाथि यतिका नयाँ साथीहरू भेट्न पाएर ऊ दङ्गदास परेको थियो। उसले आफ्नो खुसी दबाउनै सकेन। क्या मज्जा, आहा क्या मज्जा भनेर ऊ करायो। दर्के पानी जसरी सुरु भएको थियो त्यसरी नै एकछिनमा सामसुम भयो। एकछिनका लागि पुरै जंगल चकमन्न भयो। एक्कासी रुखमाथिबाट सुगाहरूले हात्ती आएको संकेत दिए। यो सुन्ने बित्तिकै सबैजना सराकसुरुक झाडीतिर अल्पिए। घडियाल गोहीले लामो सास तानेर नदीमा गोता लगायो। नरिसाउ है भन्दै भक्तेलाई गैंडाको गोबरको थासमा मिल्काएर बगिनी पनि झाडीभित्र लुसुक्क हराइन्। रमाइलो सकियो। एकछिनमा पाँचवटा हात्तीको लस्कर देखा पर्यो। तर के अचम्म, तिनीहरू त जंगली हात्ती थिएनन्। तिनीहरूका डडाल्नामा हौदा कसिएको थियो अनि हौदामा चाहिँ वन्यजन्तु हेर्न आएका पर्यटकहरू बसेका थिए। ती त सजाइएका हात्ती पो रहेछन्। भक्तप्रसाद र चैतुलाल दुवैले गोबरको थासबाटै पर्यटकहरू चढेका हात्तीको लस्करलाई हेरिरहे। ती पर्यटकहरू वन्यजन्तुहरू देख्न नपाएर बेखुसी जस्ता देखिन्थे। कस्तो उदेकको कुरा! त्यहीँको झाडीमा बाघ, गैंडा र बँदेलहरू छ्यापछ्याप्ती थिए, तर मान्छेहरूलाई भने त्यसको पत्तै थिएन। बिचरा यिनीहरू कति पैसा खर्चेर जंगली जनावर हेर्न आउँछन्, तर रुख पात र जंगल मात्र हेरेर यहाँबाट फर्कन्छन्। हाँसो रोक्दै तराईको भ्यागुताले भन्यो। पर्यटकहरू झैं ती पाल्तु हात्तीहरू पनि दिक्क देखिन्थे। अलि बेरमा पर्यटक र हात्तीहरू आँखाबाट ओझेल भए अनि वरिपरिका झाडीमा लुकेका जीव जन्तुहरू खितिति हाँस्दै बाहिर निस्किए। मान्छेहरूलाई चितवनको जंगल कस्तो झुर लाग्दो होला अघि, भक्तप्रसादले चम्कँदै भन्यो, तर उसले जवाफ पाएन। उसले आफ्नो नयाँ साथीलाई यताउति खोज्यो, तर चैतुलालको कतै नामनिशान थिएन। भक्तप्रसादले घडियाल गोहीलाई नदी किनारमा देख्यो। उसले कुनै कुरा मुखमा चपाइरहेको थियो। बिचरो चैतुलाल, आज बिहानको कबेला भएछ घडियाल गोहीको। घडियाल गोहीले पानीमा डुबुल्की लगाउन अघि भक्तप्रसादतिर फर्केर भन्यो, काठमाडौँका भ्यागुता बाबु, यो जंगल हो जंगल, यहाँ जंगलकै कानून चल्छ। यो ठाउँ तिम्रा लागि ठिक छैन, बरु जाऊ पोखरातिर। त्यति भनेर घडियाल गोही पानीमा अलप भयो। भक्तप्रसादको सातो पुत्लो गइसकेको थियो। सकेसम्म छिटो उफ्रँदै चितवनको जंगलबाट उसले टाप ठोक्यो। दर्शक तथा श्रोतावृन्द, के भक्तप्रसाद भ्यागुतो पोखरातिर लाग्ला त? यो जान्नका लागि भोलिको भिडियो अवश्य हेर्नुहोला। आजको लागि भने भक्तप्रसाद भ्यागुताको नेपाल यात्रा स्थगित गर्न चाहन्छु। भोलिको भिडियोमा बाँकी यात्रा अवश्य वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो लिरिबिरी लहराको चिरिबिरी पात, चिरिबिरी पातको के होला जात के हो, र यसको सही उत्तर हो बेत। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ लिखे तिखे लिखे तिखे त भन्दा म तिखे के हो। प्रश्न एकपटक फेरि, लिखे तिखे लिखे तिखे त भन्दा म तिखे के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुरी भाइज्यू लेख्नुहुन्छ, दाईको आवाजबाट वाचन गरेको कथा नसुने निन्द्रै लाग्दैन हौ भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रो रोचक रहेछ, वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू, धन्यवाद। त्यसैगरी मिलन श्रेष्ठज्यू लेख्नुहुन्छ, वाउ, भक्त बहादुरको स्टोरी सानो छँदाखेरि पढेको थिएँ, आज फेरि हजुरको मुखबाट सुन्न पाउँदा साह्रै खुसी लाग्यो भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुन्दर आवासज्यू लेख्नुहुन्छ, चंगा हो दाई। त्यसैगरी विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, लजावती होला सर, स्वस्थानी सकेको हो भन्नुहुन्छ। स्वस्थानी व्रत कथा सकिएको छ। कमेन्टको लागि धन्यवाद। ममता कुँवरज्यू लेख्नुहुन्छ, wow, very nice and well भन्नुहुन्छ। धन्यवाद। जोक राईज्यू लेख्नुहुन्छ, very nice to your sound Jamin sir भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यू, त्यसैगरी युजर आइडी 5 ज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर हौसला प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। तपाईंसँग पनि कथा भए मलाई वाचनका लागि merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भिडियोलाई मन पर्नु भएमा कृपया एक लाइक अवश्य गर्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै भोलिको भिडियोमा अवश्य पनि कथा वाचनको लागि उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।